केही गरी दुःख पाएको छ भने पनि छौ भने जताबाट पनि खबर गर। म एक्लो भएको छु, कोही छैन मेरो साथ, म एक्लै कहाँ जाउँ के गरौँ तडपेर बसिरहेको छु। जसरी भए पनि खबर गर।
अत्यन्तै दुःखद खबर, 6 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा, सन्तानको नाममा दुईटा सन्तान, एउटा भगवानको प्यारो भइसक्नु हो, एउटा परिवारबाट सम्पर्कविहीन भइदिनु हो। कति पीडा भयो होला एउटा आमालाई, कल्पना गर्नुहोस् त। सायद आमा दिदीबहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्रत्येकको आँखा रसाउन सक्छ, प्रत्येकको मन भक्कानिन सक्छ। आज एउटा आमा जसले दुई दुईवटा सन्तानलाई जन्म दिनुभयो छोराहरूलाई, तर आज एउटा सन्तान हरायो, कहाँ गयो थाहा छैन। एउटा सन्तान भर्खरकै उमेरमा आज भगवानको प्यारो भयो। यो पीडामा कसरी आफ्नो जीवनलाई बिताउनु भयो होला, सायद मेरो आङ सिरिङ्ग हुन्छ। उहाँ हराउने छोरा अब भगवानको प्यारो भइसक्नु भएकाहरूलाई त कहाँ खोज्न सक्छु र म, तर हराएको उहाँ दाजुलाई खोज्ने एउटा प्रयत्न गर्दैछु। उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कहीँ कतै हुनुहुन्छ भने भनिदिन पनि आग्रह गरेँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सीता काफ्ले हो।
सीता काफ्ले। हजुरको घर?
हजुर, मेरो घर हेटौँडा 9 हो।
हेटौँडा मकवानपुर।
हजुर हजुर।
हजुरको छोरा हराएको नाम के थियो?
मेरो जेठो छोरा यासब काफ्ले थियो।
यसब काफ्ले।
हजुर,
कसरी सम्पर्कविहीन हुनुभयो?
टिकाको भोलिपल्टको दिन थियो, खाना खाएर सुतेको थियो बेलुका, अनि बिहान उठ्दाखेरि छैन। अब छैन, 24 पुगेर 25 लागेको, माघदेखि 25 लाग्थ्यो।
कति वर्षको उमेर, कति वर्षको? त्यतिखेर 25 वर्षको, अहिले ऊ 31 वर्षको पुग्ने बेला भयो।
हजुर हजुर।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही
केही पनि थिएन, थाइरोइडको दबाई खान्थ्यो त्यति मात्रै, अर्थ केही पनि थिएन।
कसैसँग नराम्रो त्यस्तो कतै?
केही थाहा छैन, थाहा थिएन त्यतिखेरसम्म भनौँ न।
यसब काफ्ले।
हजुर, यासब काफ्ले। हजुर, यादव प्रसाद काफ्ले।
हजुरको श्रीमानको नाम? यादव प्रसाद काफ्ले। हजुरको शुभ नाम?
हजुर, मेरो नाम सीता काफ्ले।
सीता काफ्ले।
हजुर,
हजुरको बसाइ पहिलेदेखि उतै?
15 वर्ष भयो।
15 वर्ष। छोरा हराउँदैको ठाउँमा बस्नुहुन्छ अहिले?
हजुर हजुर, त्यही घर हो।
त्यही घरै त्यही हो?
हजुर, त्यही।
अर्को छोरा
अर्को छोरा अस्ति माघ 18, माघ 15 गते बित्यो, 8 महिना भयो भनौँ न। अब 24 वर्षको छोरा बित्यो अहिले, 8 महिना जति भयो। माघमा बितेको भन्छ, 8 महिना भयो होला सायद भन्छु।
केही भन्न चाहनुहुन्छ यसबलाई?
जहाँ भए पनि जसरी भए पनि भनौँ न, केही गरी दुःख पाएको छ भने पनि छौ भने जताबाट पनि खबर गर। म एक्लो भएको छु, कोही छैन मेरो साथ, म एक्लै कहाँ जाउँ के गरौँ तडपेर बसिरहेको छु। जसरी भए पनि खबर गर भन्न चाहन्छु।
सन्तानको नाममा दुईटा छोरीहरू अरू
दुईवटा छैनन्। छोराको कान्छो छोराको बिहे गरेको थियो, त्यो छोरी भनौँ न बुहारी छ।
कसरी बित्नुभयो?
टोइलेटमा अक्सिजनको कमीले भनेर ग्यासको गिजर खोलेर गरेछ।
ए,
अनि एकछिन पछाडि धेरै बेर भयो किन आएन भनेर बुहारी जाँदाखेरि त्यही नै गइसकेको रहेछ।
बिहा भइसकेको थियो, बालबच्चा पनि थियो कि?
हजुर, भर्खरै थिएनन्।
म यसब काफ्लेलाई आग्रह गर्न चाहन्छु, सायद आज तपाईँको उपस्थितिले यो घरमा धेरै खुसी मिल्नेछ। चाडबाडको मुख, आज घरको आफ्नो दाई गुमाउ हुनुहुन्न, हजुरको दाई हुनुहुन्न, सायद यो हजुरलाई खबर छ छैन।
भाइ भाइ
हजुरको भाइ, जो हजुरको भाइ हुनुहुन्न, भाइ 8 महिना अगाडि बित्नुभयो। आज आमालाई कति गाह्रो भयो होला कल्पना गर्नुहोस् त। यो बेलामा आमाको मनभित्रको पीडा बुझिदिने सन्तान बन्न आग्रह गर्छु। पक्कै कहीँ न कहीँ त हुनुहुन्छ होला, कतै बस्नु भएको छ होला, मन भक्कानियो होला, मन भौतारियो होला, मनले धेरै कुरा सोचेर हिँड्नुभयो होला। सायद हरेक खालका समस्याहरूमा नेपाली समाज गुज्रिएको छ, नेपाली युथहरू गुज्रिएका छौँ। कतिलाई आफ्नै समस्या, कतिलाई अनावश्यक रूपमा झमेला, धेरै कुराहरूले गर्दा धेरै युथ साथीहरू अहिले डिप्रेसनको शिकार हुनुभएको छ। कतै तपाईँको मनमा पनि धेरै कुराहरू खेलेर हिँड्नु भएको हो भने पनि आउनुहोस्, हजुरलाई परेको समस्यामा हामी साथ दिनेछौँ। परिवार हजुरको साथमा हुनुहुन्छ, जन्म दिने भगवान रूपी आमा हजुरको साथमा हुनुहुन्छ। एकचोटि म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ आइदिनुहोस्। यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ, कसैसँग बस्नु भएको छ, कुनै ठाउँमा हुनुहुन्छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मलाई आजकै मितिमा यहाँ हुनुहुन्छ भनिदिनु परेन। हजुरले 6 महिना अगाडि कहीँ देख्नुभयो कि, 1 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि कहीँ देख्नुभयो कि, अझ 15 दिन अगाडि कहीँ देख्नुभयो कि भनिदिनुहोस्, हामी त्यहाँ पनि बुझ्छौँ। र अहिले उमेर चेन्ज अथवा उहाँको अनुहारै नचिनिने अवस्था पनि त होइन। 5-6 वर्षको अनुहार अहिले पनि सेम उस्तै हो कि अलिकति मोटो होला कि अलिकति उयो पातलो होला, सायद अनुहारको आकार त चेन्ज हुँदैन, त्यसकारण नचिन्ने भन्ने रहँदैन। त्यसकारण यो हजुरहरूको कारणले एउटा आमा उहाँहरूको परिवारलाई खुसी फर्किन सक्छ। परिवार धेरै चिन्तामा छ। सायद हामीले पछिल्लो समय एउटा क्याम्पेन चलायौँ, मिसिङ केस हराएकाहरू खोजौँ, परिवारको जिम्मा लगाउँ। सायद जसको घरमा पीडा छ नि उहाँहरूलाई थाहा छ यो कर्मको महत्त्व। देशै विदेशबाट धेरै विदेशमा गएका बाआमा पनि छोरा हराएको, पहिल्यैदेखि हराएका छोराहरू खोज्न नेपाल हाम्रो अफिससम्म आउने गर्नुभएको छ। आज विदेशी नागरिकहरू पनि वर्षौँदेखि हराएको आफ्ना परिवार खोज्न आउनु भएको छ। यो नेपालबाट गएका विदेशी नागरिक बनेकाहरू पनि अहिले आफ्ना पुराना मान्छेहरू खोज्न आउनु भएको छ। यो त भर्खरको 6 वर्ष अगाडिको घटना हो। त्यसकारण यसबको खोजीका लागि सबैले प्रयास गरिदिनु होला। म आशा गर्छु यो खोजीको प्रयासलाई सफल बनाउने यो मेरो एउटा प्रयास, हाम्रो टिमको प्रयास रहनेछ। आशा छ भगवानको कृपा, पशुपतिनाथको कृपा, हामीले यो कर्म पुरा गर्नेछौँ। र आमाको दुईटा सन्तान, सायद एउटा सन्तान त अब फर्किनुहुन्न, म एउटा सन्तान हराएको सन्तान खोज्ने बाचा गर्छु। यो म्यासेज सबैतिर प्रभाव गरिदिनु होला। नआत्तिनु, म बुझ्छु। केही भन्नुहुन्छ छोरालाई?
बाबु जहाँ छौ जसरी बर बिहे गरेर बसेको छ भने पनि आऊ, खबर घर आउनु पनि पर्दैन, एकपल्ट जिउँदैछु भन्ने त सुन्न पाऊ, त्यति भए पुग्छ मलाई।
हुन्छ, नआत्तिनु, आफूलाई सम्हाल्नु। केही गाह्रो अप्ठ्यारो पर्दा हामी पनि छौँ, हामी पनि छोरा हौँ है। हजुरले पिर मान्नु पर्दैन। केही गाह्रो पर्दा मेरो नम्बर राख्नुहोस्, फोन गर्नुहोस्।
हजुर।
मैले सकेको एउटा आमा सम्झेर साथ दिनेछु, दिदी सम्झेर साथ दिनेछु है त। हस्, ख्याल गर्नु।